अब त जाडो धेरै जसो गइसक्यो। हो नि, हो नि, जाडो त गइसक्यो। झन् जाडो छ आज। छैन नि, बाहिर चाहिँ जाडो थियो हिजो र आज। आज चाहिँ त्यति छैन, घरमा चाहिँ, भित्र चाहिँ छैन। मेरो साथीको छोरा हो नि सानो बाबु चाहिँ। हजुरहरूले त मेरै बनाइदिनु भयो। मैले जोसँग फोटो हालेँ त्यही मान्छे मेरो, जसको बच्चा हालेँ त्यही बच्चा मेरो। अरू के के सोध्नु छ सोध्छ मेरो बारेमा चाहिँ है, अरूको बारेमा होइन फेरि। होइन होइन, किन सरी भन्नु पर्यो बहिनी? सोध्न पाइयो नि त हजुरले त्यो कुरा त। राम्रोसँग सोध्छ त के भयो त? किन सरी भन्ने? आफ्नो दिदीलाई पनि सरी भनिराख्नु पर्ने हो? हिन्दीमा बात किन गर्नु पर्यो? म सबै मेरो आफ्नो मान्छेहरूसँग बोलिरहेको छु, तिमीसँग हिन्दीमा किन बात गर्नु पर्यो मैले चाहिँ? नारायण थानतिर चाहिँ चिसो हुन्छ साँझतिर। नारायण थानतिर त प्रायः चिसो नै हुन्छ नि। जय नेपाल, जय नेपाल। सन्चै छु, हजुरलाई कस्तो छ? Hi hi hi. Love you too Pratima sis, love you too. Hello दिदी, हेलो हेलो पवित्र सिस। नेपाली अन्डरस्ट्यान्ड नहुने मान्छेले जवाब दिएको चाहिँ कसरी बुझ्यौ भाइ हौ कि बहिनी हौ तिमी भन त? पुरा इङ्ग्लिस, पुरा हिन्दी। नेपालीमा जवाब दिएको छु, नेपाली बुझ्दिनँ अरे, फेरि इङ्ग्लिसमा बोलेर फेरि। Hi sis, hi hi Bhumika sis. Hi, सन्चै हुनुहुन्छ? सन्चै छु, हजुरलाई कस्तो छ? Hello hello hello. Hi Lakshmi. Message skip के भन्छ त्यो? जर्मनीमा त हिन्दी बुझ्दैन नि त, कहाँको हिन्दी हो र? कहाँको हिन्दी मान्छे हो जर्मनीमा? अघिदेखि जर्मनीदेखि रे हिन्दी बोल रे, अहिले फेरि जर्मनीदेखि। नेपाली त आउँदो रहेछ त हजुरलाई। भनिदिनु न प्लिज भन्नाले के भन्छेको? How are you? Fine. खाना खानुभयो? खाएँ पवित्र सिस, हजुरले खाइस्यो? तिम्रो बुढेसकालको बुढो खोइ रे। म बुढो भइसकेर बुढेसकालको बुढो खोइ भनेर खोज्नलाई तिमीले भाइ? मेरो कमेन्ट पनि हेर्नु, हेरिरहेको छु म। नचाहिने कमेन्टको रिप्लाई गरिदिनु। मलाई सोध्नु न, मैले दिएँ नि जवाब। त्यस्तो जवाब त दिइरहेको छु। मेरो बारेमा मात्र सोध्नुहोस् न ल बहिनी। लिम्बू भन्नुभएको छ, बहिनी हो कि भाइ हो? मलाई मात्र सोध्छ न ल। हेलो the, hello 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 Janaki sis, thank you Gracy sis. मेरो कमेन्ट देख्दैन, म देख्दिनँ नि त्यस्तो अर्काको कमेन्टको विषय। मलाई चाहिँ सोध्नु होइन, म चाहिँ मेरो जवाब चाहिँ दिन्छु। अरू कुरा चाहिँ म रिलेटेड कुरा मात्रै सोध्छु न, म दिइहाल्छु त जवाब। हेलो हेलो हेलो, नमस्ते नमस्ते। अब तपाईँ जहाँको भए पनि, जहाँ बसे पनि, मलाई हिन्दी पनि आउन्न, इङ्ग्लिस पनि आउन्न, मलाई नेपाली मात्रै आउँछ। नेपाली बोलौँ ल भाइ। राजेश हमालको बहिनी हो म अरे। ए हो। Okay then, bye bye, see you.
दर्शन दर्शन, अहिले कता हुनुहुन्छ? पविता सिस, म घरमै छु। रन्जु शाक्य के भन्छेको हजुरले? हेलो नमस्ते नमस्ते। दिदी तपाईँ अछामी हो र? हो नि, अछाममा जन्मेको हो म चाहिँ, मेरो माइती घर हो अछाम। नमस्ते नमस्ते सिस, नमस्ते। नमस्ते नमस्ते। तपाईँको कान्छो छोरा कति राम्रो रहेछ अरे। होइन नानी, होइन नि। राम्री लाग्छ, बेल्जियमदेखि हेरिरहेको छु। Thank you, धेरै माया नेपालबाट हजुरलाई पनि। Hi hi hi. मेरो कान्छो न जेठा एउटै छोरा हो, होइन नि नानी। किन त्यस्तो भनेको भन्नाले पवित्र सिस? नमस्ते नमस्ते। बेल्जियम आउने हो बहिनी रे। बेल्जियम कसरी आउने? अब विदेशै नआउने, कतैको विदेशै नआउने म चाहिँ। क्युट दिदी, thank you dear. होइन नि कान्छी सिस, कसले भन्यो र? किन मैले फेसबुकमा हालेको जति अनि मेरो फोटोहरू मैले कसै मान्छेसँग फोटो खिचे जति सबै मेरै हुन्छन् भन्नाले नातागोता त परिहाल्छन्, तर मेरै त होइन नि त नानी। Good night the, bye, see you, see you sis, Lakshmi sis. अनि त्यही मान्छेलाई त्यो गलत कुरा चाहिँ सही मान्दा रहेछन् मान्छेहरू भन्नाले त्यो भ्रमात्मक कुराहरूलाई साँचो मान्छेको छ अनि रह्यो कुरा होइन भने होइन भनेर विश्वास पनि गर्नु भएन, केही छैन। Beautiful sis, thank you dear. नमस्ते बहिनी, दर्शन हजुर। अनि छोरा भन्नु पर्दैन त, अनि ए छोरा अनि भतिजा भन्नु त, छोरा भन्नु त पर्छ, छोरो त भन्छु मलाई आन्टी मम्मी भन्नेलाई छोरा नभए म यहीँ पनि भन्छु नि कसैले नमस्ते आन्टी भन्यो भने नमस्ते छोरी भनेको हुन्छु कि ए यसको छोरा भनेर पुरा त्यसरी लेख्ने हो। त्यो त अब त्यो लेख्दाखेरि त अलिक डिफ्रेन्ट बिहेभ गरे जस्तो हुन्छ नि त, त्यो के भयो त? छोरा लेख्नु, छोरालाई छोरा, छोरीलाई छोरी त लेख्न पाइयो नि त, पाइन्छ नि। म चाहिँ त्यही भन्छु, म कहिले पनि त्यो मेरा दिदीबहिनीका छोराछोरीहरूलाई पनि मैले मेरो छोरी भनेर सम्बोधन गरेको हुन्छु, ए मेरो दिदीको छोरी भनेर त्यसो कहिले पनि सम्बोधन गरेको हुँदैन मेरो म्याटरमा चाहिँ मैले चाहिँ। नमस्ते म्याम, नमस्ते नमस्ते। ओहो प्रमिता सिस के भन्छेको? हो हो धेरै छन् भने त भइगयो बहिना। जे होस् मसँग फोटो खिच्ने जति सबै मेरै मान्छे अनि बच्चाहरू पनि मेरै छोराछोरी, यति भन्यो भने जवाब सिद्धियो। बिजनेसको आइडी पनि बनाउँछु सिस। अब मेरो चाहिँ ठ्याक्कै 4 दिनपछि चाहिँ एन्ड हुन्छ, अनि आइडी गर्छु, अनि यसलाई चाहिँ केही दिन स्टप राख्छु होला, अनि बिजनेस आइडी चाहिँ ग्रो अप गर्छु होला सिस म चाहिँ। गोमा सिस धन्यवाद आइडिया दिइसकेकोमा। सन्चै होइसिन्छ दिजु? सन्चै छु, हजुरलाई कस्तो छ? नमस्ते नमस्ते। भाग्यमानी मेरो भाइ। म तपाईँको छोरी हो है। हो नि, मेरो छोरी त हो नि, मलाई माया गर्ने, आन्टी भन्ने, मम्मी भन्ने जति सबैजना मेरो छोरी छोरा त हो नि।
Thank you, good भनिसकेको छ, thank you. के छ दिदी खबर? ठिक छ। हजुरको के छ खबर? केही नराम्रो बोले माफ गरिदिनुहोस्। होइन नि, हजुरले सोध्न पाउनु स्वाभाविकै हो नि। राम्रोसँग सोध्छौ, मैले राम्रोसँग जवाब दिएँ, झन् राम्रो भयो नि त। हजुरलाई त जानकारी त भयो नि त बहिनी, त्यस्तो माइन्ड किन गर्ने हो र? आफ्नो दिदी सोचेर सोध्छौ, मैले पनि जवाब सही दिएँ, राम्रो तरिकाले सोध्छौ, मैले दिएँ, केही पनि फरक पर्दैन। त्यस्तो माफी माग्नुपर्ने केही पनि छैन दिदी बहिनीमा, किन माफी माग्छेको हजुरले चाहिँ फेरि? हामी एक आपसको फ्यामिली हो, दिदी बहिनी हो, दाजुभाइ हो, यसमा माफी यताउति भन्ने हुँदैन नि बहिनी। पागलनीको गफ सुन्न आउने को बहिनी पर्नु भएछ, भाग पागलनी भन्नुभएछ, झन् महापागल पर्नुभयो क्या हजुर चाहिँ फेरि मेरो कुरा सुन्ने मान्छे। निकै छौ? निकै छु, तिमीलाई कस्तो छ? Hello hello hello. सत्य कुरा भनेपछि त पागल नि भयो, अनि त्यसपछि अरू के के भन्न मन छ बहिनी? Thank you तिमीलाई, तिमीले जज गरेकोमा मेरो बहिनी। तिमीलाई त कहाँ पच्यो होला त बहिनी, मेरो होइन यस्तो यस्तो हो भनेर मैले कुरा दर्शाउँदाखेरि सत्य तितो लाग्यो हो बहिनी। कि पचेन मेरो बहिनीलाई? हो नि गोमासिस, अस्तिसम्म उसलाई त्यो भनेर भ्रम फैलाएको थियो होला, अब सत्य कुरा आयो अनि उसलाई चाहिँ पागल नि भन्यो, अनि आनन्द भयो कि गोमासिस, सही कुरा गर्दाखेरि पागल नि। कति राम्रो रिप्लाई गर्नुभयो, thank you. होइन त्यही त हो नि, रिप्लाई नै त्यही हो नि, किनभने एउटा बहिनीले सोचेको थियो सानो बाबु को हो भन्दाखेरि मेरो होइन, अब भनौँ न यस्तो यस्तो बाबु हो, अनि यसरी भिडियो हालेको थिएँ, अनि किन खुलाउनु भएन त तपाईँले भन्दाखेरि छोरा भन्छु, हाँसी हाँसी जवाब दिनु हस्, thank you sis. अनि त्यसपछि मैले भने बाबु यस्तो यस्तो हो, अनि साथीको छोरा या दिदीबहिनीको छोराछोरीलाई मैले चाहिँ कहिले पनि यो फलानाको छोरा यस्तो उस्तो भनेर कहिले पनि सम्बोधन गर्दिनँ। मेरै दिदीबहिनीका छोराछोरीहरूलाई पनि मैले त्यस्तो गर्दिनँ कहिले पनि, ए मेरो बहिनी छोरी, दिदीको छोरी, बहिनीको छोरी भनेर गर्दिनँ। अनि यसमा पनि मलाई कसैले आन्टी भन्यो भने हजुर छोरी भनेको हुन्छु, म त्यसरी सम्बोधन गरेको हुन्छु भनेर रिप्लाई गरेको। अनि एउटा बहिनीले के भन्नुभयो भने पागल नि रे, अनि उहाँलाई त्यो सत्य पचेन भनेको मात्रै, अरू केही पनि होइन। के देखाउने भन्छेको प्रमिला रेग्मी सिस? हेलो दिदी, हेलो हेलो हेलो। एकचोटि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर रे। अनि कहाँ, अनि हजुर हेर्ने मान्छे त सिद्धिनु भएको छैन, नाटक कसरी सिद्धिएको भन्छेको भाइ? नाटक अझै सिद्धिएको छैन। खाना खानुभयो सिस? निर्मला सिस मैले खाएँ, हजुरले खाइस्यो? So cute, nice, thank you. Please the ring देखाउनु न। रिङ भन्नाले यो औँठी भन्छेको हो? किन, यो त नर्मल हो। नमस्ते म्याम, कता हो आज भोलि? म घरमै छु। नमस्ते नमस्ते। के छ दिदी हालखबर? ठिक छ सानो सिस, हजुरको हालखबर के छ? Hello hello hello. Lots of love from Bhutan, धेरै माया नेपालबाट मेरो बहिनी। म पनि हाँस्ने ल करण सिस। कस्तो गरेर देखाउनु भएको भन्नाले कस्तो गरेर देखाएको थियो र?
यसरी त देखाएको मैले। किन कसरी देखाएको थियो? निर्मला सिस, म घरमै छु। सधैँ यस्तै खुसी हुनु सिस्टर, म तपाईँको खुसी भएको देख्न चाहन्छु। Thank you Ishwara cease, धेरै माया। Love from Germany Ritu sis, धेरै माया नेपालबाट। लभ you दिदी, लभ you मेरो बहिनी सानो सिस। Hi hi hi. अरूको कुरा सुन्नु हुँदैन दिजु, सुन्दिनँ नानु मेरो बहिनी, सुन्दिनँ। कहाँ लिनुभएको नि? पसलमा लिएको बहिनी, पसलबाट। Hi hi hi. कुरा काट्नेले पछाडि कुरा काट्दै गर्छन्, अगाडि बढ्नु। हस् सिस, thank you, धेरै माया, धेरै सजेसनको लागि धेरै धेरै माया। कति मिठो बोल्यो, हजुरको बोल्ने शैली धेरै मनपर्छ। Thank you Nirmala sis. Bisrang दिजु, thank you. Hi hi hi. संसारको सबै खुसी मिलोस् दिजु, गुड नाइट। अस्ट्रेलियाबाट धेरै माया। Thank you Gracy cease, धेरै धेरै माया हजुरलाई। गुड नाइट, सी you मेरो बहिनी, धेरै माया हजुरलाई। आफ्नो केयर गर्छ होला विदेशमा बसेर, आफ्नो धेरै केयर गर्छ होला हजुरले। कोरियाबाट हेरिरहेको छु हजुरलाई, धेरै माया नेपालबाट। Hi hi hi, good night दिदी, गुड नाइट पवित्र सिस। कता हुनुहुन्छ? म घरमै छु। म दुबईबाट सिस, धेरै माया नेपालबाट। के छ दुबईतिर हजुरहरूको खबर? के छ, सन्चै होइसिन्छ? धेरै माया आन्टी, thank you मेरो छोरी। दुबईमा पानी परिरहेको छ रे, दुबईमा पानी परेको रे। गुड नाइट दिदी, गुड नाइट पूर्णिमा सिस। नमस्ते नमस्ते। Love you sis, love you too Shweta sis. Nirmala sis good night. धेरै माया छ है दिदी, thank you, धेरै माया हजुरलाई पनि। Hello sis, hello hello hello. खाना खानुभयो दिदी? खाएँ मैले, हजुरले खाइस्यो? नमस्कार सिस, तपाईँलाई नराम्रो भन्नेहरू एक दिन पछुताउने छिन् धेरै। नमस्ते नमस्ते मेरो बहिनी, ड्युटीमै हो जानकी सिस, धेरै माया, आफ्नो केयर गर्नु ल, विदेशमा हुनुहुन्छ, धेरै धेरै माया मेरो बहिनी। हाई हाई हाई, के छ खबर? ठिक छ, हजुरको के छ? हेलो सिस, नमस्ते नमस्ते ज्योति पाण्डे सिस, नमस्ते। के छ दिदी? ठिक छ मेरो बहिनी। किन हजुरले रिप्लाई नगरेको? के थियो र हजुरको रिप्लाई गर्नलाई भन्छ त भाइ। नमस्ते नमस्ते, हेलो हेलो हेलो। कस्तो मान्छे हो हजुर रे, कस्तो देख्छ हजुरले भन्छ त मेरो भाइ। आराम हुनुहुन्छ? आराम छ ज्योति भाइ, ज्योति मेरो बहिनी। नमस्ते दिदी, के छ खबर? कस्तो मान्छे हो हजुर भन्नाले के भन्यो भाइ? मेरो घर अछाम हो, ए हो। नमस्ते दिदी, के छ खबर? ठिक छ। बेस्ट फ्रेन्ड भन्दा पनि म दिदी हो, उहाँको दिदी हो। हेलो सिस, हेलो हेलो, धन्यवाद सिस, स्ट्रङ हुनु ल, तपाईँ सत्यको बाटोमा हिँड्नुपर्छ, एक दिन भगवान्ले हेर्नुहुन्छ sis. Thank you dear sis, आफ्नो केयर गर्नु ल डियर। म सन्चो नभएको सुनिरहेको थिएँ, के छ अहिले, सन्चो छ नि? के छ खबर चेली? ठिक छ, हजुरको के छ? अहिले कहाँ हुनुहुन्छ? म घरमै छु।
Be strong dear sis, thank you Manju sis, धेरै माया। हेलो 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 दिजु, हजुर हजुर सपना सिस। ड्युटी लामो भएर थकाइ हो नि, 13 13 14 घन्टा भनेको not a joke. फेरि रुँदै आउने होइन टिकटकमा अरे। Love you always dear sis, love you too मेरो बहिनी। सन्चै होइसिन्छ, सन्चै छु। दर्शन दिजु, दर्शन मेरो सन्जु सिस, के छ खबर? सन्चै छौ मेरो बहिनी? लभ फ्रम भुटान, धेरै माया नेपालबाट। खै त रोको, तिमीलाई के भएको छ भन न बाबु, अनि रुन्छु नि। के भएको छ र तिमीलाई? के छ र स्याड न्युज भन न बाबु। हेलो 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 दिजु, हजुर हजुर सरता सिस। भाग्यमानी मेरो बहिनी। हेलो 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 दी, सन्चै हुनुहुन्छ? सन्चै छु। सिर्जना सिस हेलो, मलाई हजुर धेरै मनपर्छ। Thank you Maya sis. Sarita sis मेरो भयो, हजुरको भयो खाना? ल सबैजनालाई धेरै माया। अब चाहिँ म लाइभ इन हुन्छु। धेरै धेरै माया, लभ you all. आफ्नो ख्याल गर्सेला स्वास्थ्यको। हावापानी चेन्ज भइरहेछ, मौसम एकदमै धेरै चेन्ज भइरहेछ, आफ्नो केयर गर्सेला। सबैजनालाई धेरै धेरै माया। अनि मलाई सधैँभरि नकारात्मक कमेन्ट गरेर हतोत्साहित गर्नुहुने महानुभावहरूलाई पनि धेरै माया, किनभने हजुरहरूले त्यति पनि हतोत्साहित गर्छेन भने म अझै अगाडि बढ्न पनि सक्दिनँ होला सायद, किनकि केही कुराहरू नकारात्मक आउनै पर्छ। हजुरहरूको त्यो नकारात्मक कुराले मलाई अझै झकझक्याइरहनेछ। म आफू गलत नभए पनि तर पनि हजुरहरूको त्यो आफ्नो टिका टिप्पणी, आफ्नो मनगढन्ते कुराले गर्दा मलाई अझै सजग बनाउँछ, अझै मलाई आँट हौसला दिन्छ। धन्यवाद। अनि मलाई सधैँभरि सपोर्ट गरिराख्नुहुने मेरो टिकटक फ्यामिली।